आज हेराउन गइरहेको छु अनलाइन मार्फत जन्मदर्ता कसरी बनाउने, त्यो प्रोसेसिङ आज हेराउन गइरहेछु। तपाईँ हेर्दै गर्नुहोस्। सर्वप्रथम यहाँ हेर्दै हुनुहुन्छ नेपाल सरकारको वेबसाइट राष्ट्रिय परिचयपत्र तथा
पञ्जीकरण विभाग, यहाँ सिंहदरबार छ हैन। घटना अनलाइन घटना तथा दर्ता प्रणालीमा स्वागत छ, यहाँ लेखिएको छ। यहाँ हेर्नुहुन्छ घटना दर्ताको लागि यहाँ थिच्नु हैन भन्दैछ। मैले क्लिक गरेँ। क्लिक गरेपछि यहाँ हेर्दै हुनुहुन्छ धेरै थोक यहाँ मैले अलि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा मैले मात्र हेराउन गइरहेछु। यहाँ हेर्दै हुनुहुन्छ मैले सानो अलि डेस्कटप मोडमा लिएर अनि सानो बनाइरहेको छु हैन। मोबाइलैबाट कसरी अनि भर्ने त्यो प्रोसेसिङ आज हेराउन गइरहेछु, तपाईँ हेर्दै गर्नुहोस्। यहाँ व्यक्तिगत परिचय फारम छ हैन। रातो चिन्ह लागेको महलमा अनिवार्य छन् भन्ने खोजेको यो रातो चिन्ह लागेको हुन्छ नि, त्यो अनिवार्य रूपमा भर्नुपर्छ। नेपाली अक्षरमा र युनिकोडको हुनुपर्छ र व्यक्तिगत घटना दर्ताको लागि प्रत्येक सदस्यको व्यक्तिहरूको परिचय पत्र भरी प्राप्त टोकन लिएर सम्बन्धित कार्यालयमा 35 दिनभित्र जानुपर्छ भन्ने खोजेको यो हो। अब टोकन जुन वेबसाइटमा दिन्छ भने त्यो टोकन लिएर 35 दिनको भित्र वाडा कार्यालयमा पुग्नुपर्छ। यहाँ के भन्छ, बुवा र आमाको नाम नखुलेमा नलेख्नुहोस्। कुनै हुन्छ नि लाचार त्यो बाटो साटोमा फालेको हुन्छ हैन बच्चाहरूको, त्यसको फर्म नभर्ने, त्यसको नामै नलेख्ने। अब हेर्नुहोस् मैले यहाँ हेराउन चाहन्छु, यो साइडमा ठक्कै साइडमा हेर्दै हुनुहुन्छ यहाँ के भन्दैछ, फारम दर्ता प्रयोग। अब कुन प्रयोगको लागि घटना हैन, अन्य घटनाको लागि दर्ता छ। मैले जन्म दर्ताको बनाइरहेको छु, तपाईँ हेर्दै हुनुहोस् जन्म दर्ताको मैले। अब जन्म दर्ताको हेर्दाखेरि धेरै थोक यहाँ फर्म, यति फर्म भर्नुपर्छ। मैले स्टेप बाई स्टेप बताउन गइरहेको छु, तपाईँ हेर्दै गर्नुहोस्। यहाँ फारम नम्बर 1 छ हैन, यहाँ हेर्नुहुन्छ फारम नम्बर 1। यहाँ अब के हुन्छ, व्यक्तिगत विवरण। अब जस्तै यहाँ व्यक्तिगत विवरण भनेको त्यो बच्चाको विवरण, यहाँ बच्चाको विवरण यहाँ दिने। यहाँ हेर्दै हुनुहुन्छ बच्चाको विवरण र बच्चाको विवरण दिने। र यहाँ जस्तै राजकुमार यादव छ, जस्तै मैले के कृष्ण कुमार यादव, कृष्ण कुमार अधिकारी यहाँ लेख्नु सक्नुहुन्छ। यहाँ जे नाम छ त्यो लेख्नुहुन्छ। त्यसपछि इङ्ग्लिसमा पनि यहाँ लेखेर भर्न सक्नुहुन्छ। यहाँ इङ्ग्लिसमा पनि भरेर लेख्नुहुन्छ, लेखेर भर्न सक्नुहुन्छ है। त्यसपछि डेट अफ बर्थ, यहाँ डेट अफ बर्थ छ हैन, डेट अफ बर्थ। त्यसपछि इङ्ग्लिस, अब इङ्ग्लिस नेपाली दुवै छ। अब यहाँ हेर्दै हुनुहुन्छ धेरै थोक यहाँ आइसकेको छ। यहाँ अब घरमा जन्मनु भएछ, घरमा दिने फारम नम्बर 2 छ हैन। अब जन्मिँदाखेरि कुन केले हेल्प गर्नुभएछ परिवारको सदस्यले के के, मैले यहाँ थिचेर हैन बर्थ हेल्प, जस्तै जन्मिँदाखेरि केले हेल्प गर्यो, स्टाफ नर्सले, अस्पतालमा भयो भने स्टाफ नर्स स्वास्थ्यकर्मीले त पक्कै हेल्प गरेको होला। त्यसै भएर यो फर्ममा अन्य छ भने केही थाहा छैन भने अन्यमा टिक मार्ने है। मैले जस्तै नर्समा मारेँ है। त्यसपछि यहाँ हेर्नुहुन्छ अब मेल हो कि फिमेल हो, यहाँ हेर्नुहुन्छ मेल कि फिमेल, यहाँ मेल दिने, जस्तै पुरुष हो त पुरुष दिने है। मैले यहाँ हेराउन, मैले इक्जाम्पलको रूपमा अब यहाँ तल हेर्नुहुन्छ कास्ट, कुन कास्ट हो हैन। अब यहाँ त धेरै हो, यादव हो भने यादव दिने, मैले यादव दिइरहेको छु, तपाईँ पनि अब कुन थर हो त्यो दिने। यहाँ हेर्नुहोस् बर्थ टाइप्स कुन टाइपको हो हैन, एकल हो भनेको एक जुम्ले भनेको त्यो जौवा हुन्छ नि, त्यसलाई जुम्ले भन्छ क्या, जौवा, ए जौवा धियापुता भेलुवा त्यस्तो भन्छ नि। एकल हो त भने एकल दिने। यहाँ अब कति ग्रामको, जस्तै अरू अरू 300 ग्रामको, 3 केजीको हो भने 3 केजीको यहाँ दिने। अब कति ग्रामको, यहाँ ग्राम छ हैन, यहाँ ग्राम छ भने मैले 1 केजीमा कति ग्राम रे, 1 केजीमा 1000 ग्राम हुन्छ, 3000 ग्राम यहाँ दिँदा पनि हुन्छ है। त्यसपछि यहाँ मैले हेराउन चाहन्छु, यो भर्नु पर्दैन किनकि रातो लागेको छैन, मैले सर्ट भिडियो बनाइरहेको छु। त्यसपछि अब बर्थ एड्रेस कुन ठाउँमा जन्माउनु भएछ, जस्तै अब काठमाडौँ हो भने काठमाडौँ दिने, अब कुन ठाउँ हो त्यो दिने, इङ्ग्लिस नेपाली दुवैमा यहाँ दिनु सक्नुहुन्छ है। अब जन्मदर्ताको शिशु भयो, जस्तै अब बाहिर जन्माउनु भएछ भने बाहिर यहाँ बाहिरको दिँदा यहाँ टिक मार्नुपर्छ। यहाँ फोरेस्ट हैन, इन फोरेस्ट यहाँ टिक मारेर गर्न सक्नुहुन्छ। जस्तै यहाँ टिक मारे मैले, त्यहाँ बाहिरको आउँछ, हेर्नु यहाँ आइसक्नु भएछ। अब कुन कन्ट्रीबाट हैन, धेरै कन्ट्री आइसकेको छ हैन, इङ्ल्यान्ड, थाइल्यान्ड हैन, अमेरिका समेरिका धेरै थोक आइसकेको छ। त्यसलाई अहिले मैले हटाइरहेको छु, तपाईँ पनि। अब शिशु कुन ठाउँमा जन्मिएको हो हैन, जस्तै काठमाडौँ, त्यो त मैले भनिसकेँ। पर्सनल यहाँ डिटेल हैन, यहाँ अब कुन हो त्यो दिने, यहाँ हेर्दै हुनुहुन्छ। अब यो पर्सनालिटी डिटेल भनेको यो अब कति बच्चा हो अहिलेसम्मको हैन, जस्तै अब एउटा बच्चा त अहिले जन्माउनु भएछ है, एक महिना अगाडि, अघि पनि कति हो त्यो समेत, जस्तै दुईवटा हो दुईवटा लेख्ने, तिनवटा हो मैले दुईवटा लेखिरहेको छु, जे छ त्यही दिने इक्जाम्पलमा है। मैले भन्दैछु केही गाह्रो हुन्छ। यो लेखेको छैन। म्यारेज जस्तै कुनै हुन्छ नि म्यारेज सर्टिफिकेट, जस्तै बिहा दर्ताको हैन, बिहा दर्ता बनाउनु भएछ भने यहाँ दिँदा हुन्छ है। यहाँ अब कति सालमा बिहा गर्नुभएछ, यहाँ कति सालमा म्यारेज गर्नुभएछ, कति सालमा शादी गर्नुभएछ हैन, त्यो यहाँ दिने है। यहाँ दिँदा कति सालमा शादी गर्नुभएछ त्यो दिने। त्यसपछि ग्रान्डफादरको हैन, ग्रान्डफादरको यहाँ नाम ठेगाना हैन, पहिलो नाम र सबै यहाँ दोस्रो नाम हैन, इङ्ग्लिस नेपाली छ हैन। जस्तै ग्रान्डफादर बाहिरको हुनुभयो भने चाहिँ यहाँ टिक मारेर गर्नु सक्नुहुन्छ, बाहिरको छैन भने नगर्ने। त्यसपछि यहाँ के भन्छ, ग्रान्डफादरको सिटिजनसिप के हो त्यो यहाँ दिने है, इस्यु दिने यहाँ। त्यसपछि अब यहाँ हेर्नुहुन्छ फादर, अब फादरको नाम ठेगाना सबै दिने यहाँ। अब फादर बाहिरको हुनुहुन्छ, मदर नेपालको हुनुहुन्छ भने यहाँ टिक मार्ने, जस्तै फादर बाहिरको हुनुहुन्छ भने यहाँ टिक मारेर फरेस्टको होइन, विदेशी, फरेस्ट भने विदेशी हुन्छ, विदेशको नागरिक हुनुहुन्छ भने यहाँ टिक मारेर त्यो गर्नु सक्नुहुन्छ। मैले अब नेपालीको छ भने किन त्यो गर्ने। सिटिजन डिटेल होइन, सिटिजन डिटेल भर्नु पर्दैन, खास गरी नेपालको छ भने भर्नु पर्दैन, किनकि रातो सिम्बल लागेको छैन यहाँ। अब पर्मानेन्ट एड्रेस, अब पर्मानेन्ट एड्रेस होइन, यहाँ भन्नुभएछ पर्मानेन्ट पहिलाको गाउँ कहाँ हो, कहाँ बसाइसराई लिनुभएको छैन भने त्यहीँ दिने। जस्तै मैले काठमाडौँको हो त काठमाडौँ दिने होइन, यहाँ वार्ड नम्बर कति हो त्यो दिने, घर नम्बर यता हाउस नम्बर होइन सबै दिने। छैन भने नदिँदा पनि हुन्छ, किनकि रातो डट रातो त्यो लागेको छैन है। त्यसपछि यहाँ हेर्दै हुनुहुन्छ मदर नेम, बच्चाको मदरको यहाँ डिटेल दिने, सिटिजनसिप दिने, पर्सन मदर अब कहाँको हुनुहुन्छ, अब बाहिरको हुन्छ भने यहाँ बाहिरको दिने है। अब अप्लाई कसले गरिरहेछ यहाँ हेर्नुहुन्छ, अप्लाई डिटेल। अब मैले मदर गर्नुहुन्छ भने मदर दिने, फादर गर्नुहुन्छ फादर दिने। जस्तै फादर गर्नुहुन्छ भने फादर दिने, फादरको नाम ठेगाना यहाँ थर पनि दिने। त्यसपछि यहाँ अब को हजुर को गर्नुहुन्छ भने यहाँ धेरै नाता छ, हजुर बुवा पत्नी, हजुर आमा, बुवा आमा, हजुर बुवा छोरा छोरी, यहाँ धेरै हेर्नुहुन्छ, सासू ससुरा भतिजो भतिजे धेरै छ होइन। जस्तै मैले भान्जा भान्जी यहाँ धेरै थोक छ है, यहाँबाट भर्न सक्नुहुन्छ भने ठ्याक्कै यहाँ गएर जस्तै आमा हो भने आमा दिने, मैले यहाँ आमा हो आमा दिने, न त मैले बुवा हो भने बुवा दिने। त्यसपछि त्यसको डिटेल नागरिकता नम्बर यहाँ दिँदाखेरि सिम्पल हुन्छ। यहाँ के भन्छ, सरी मैले यहाँ के हेराउन चाहन्छ, यहाँ इस्यु डिस्ट्रिक्ट भनेको छ, कुन डिस्ट्रिक्टबाट, जस्तै अब कुन डिस्ट्रिक्ट काठमाडौँ त काठमाडौँ दिने। यहाँ धेरै थोक छ, काभ्रे छ भने काभ्रे दिने, जुन थोक छ होइन, जस्तै काठमाडौँ छ मैले काठमाडौँ दिएँ है। मैले अब यो अब कुन टोकन नम्बर त्यो टोकन अब यति गरेपछि यहाँ होइन के भन्दैछ, पेस सफल भएपछि सक्रिय यहाँ मैले अलि सानो गरेर हेराउन चाहन्छु। पे सफल भएपछि सक्रिय देखाए वा मोबाइलको मेसेजमा आएर टोकन लिएको 35 दिन भित्र सम्बन्धित वडा कार्यालयमा जानुपर्छ। अब कुन कार्यालयबाट जन्माउनु भयो त्यो कार्यालयमा जानुपर्छ। कति दिनभित्र? 35 दिन भित्र जानुपर्छ। किन? किनकि 35 दिनसम्म डिटेलमा मात्र त्यहाँ रहन्छ वेबसाइटमा हैन। 35 दिनपछि त्यो आफै फर्मेट हुन्छ, त्यो डिटेल आफै फर्मेट हुन्छ। कुन नम्बरमा हुन्छ? जुन नम्बर यहाँबाट अप्लाई गर्नुभएछ, हेर्नु अप्लाई गर्नुभएछ त्यो नम्बर। अब त्यो टोकन लिएर ठ्याक्कै त्यो त्यहाँ जाँदाखेरि वडा कार्यालयमा जाँदाखेरि भर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि सबमिट गरेर त्यसपछि हजुरको मोबाइलमा ओटी आउँछ हैन। ओटी लिएर त्यो सम्बन्धित कार्यालयमा जाने, ओटी दिने, त्यसपछि ओटी दिएर टक्कै टक्कै काम गर्छ हैन। जन्मदर्ता पासपोर्ट जे जे डकुमेन्ट दिनुभएको छ सबैको डकुमेन्ट खोज्छ हैन, फोटोकपी खोज्छ हैन। अब त्यो गराएपछि तपाईँले सिधै वार्ड अध्यक्षले सिग्नेचर गर्छ नेपाल अनुसार हैन, त्यो पास हुन्छ, त्यो जन्मदर्ता बनिसक्यो। अब यसै हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।